त्यस्तै गरेर नेपाली काङ्ग्रेसका पार्टी सभापति खिमप्रसाद भूषालजीलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध छु। कल्पना घिमिरे आएर स्वागत गरिदिनको लागि म हार्दिक निवेदन गरेँ। जय श्री मुक्तिनाथ भगवानको, मुक्तिनाथ भगवानको, मुक्तिनाथ भगवानको, गौ माताको, गौ माताको, गण्डकी माताको, गण्डकी माताको, कालन्जर क्षेत्रको, कालन्जर क्षेत्रको स्वामीजी महाराजको। स्वागत गरिदिनको लागि म हार्दिक निवेदन गरेँ। जय श्री मुक्तिनाथ भगवानको, मुक्तिनाथ भगवानको, मुक्तिनाथ भगवानको, गौ माताको, गौ माताको, गण्डकी माताको, गण्डकी माताको, कालन्जर क्षेत्रको, कालन्जर क्षेत्रको स्वामीजी महाराजको। साथीहरू, पर्वतका पत्रकार महासंघका अध्यक्ष लगायत सम्पूर्णको उद्घाटन हुँदैछ र सर्वप्रथम अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य मुक्तिनाथ बाबाज्यूका करकमल र आजका प्रमुख आकर्षकको उद्घाटन हुँदैछ र सर्वप्रथम अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य मुक्तिनाथ बाबाज्यूका करकमल र आजका प्रमुख आकर्षक।
श्री मुक्तिनाथ भगवान को ओम स्थिरो भव वेदभङ्ग आसुर्भवाजर्भन्न प्रेदुर्भव सुखदस्त्वामगणे पूरीखवाहनः। दीपाराधन मुहूर्त सुमुहूर्तो अस्तु। सुमुहूर्तकाले सूर्यादीनां नवानां ग्रहाणाम् अत्यन्तानुकूल्यता देवानो ज्याधा सदा प्रेधे आशान्नपरा यो वो रक्षितारो दिवे दिवे देवानां भद्रासो मातुर्रेषु यातां देवानां गुम्रातिराभिनो निवर्ततां देवानां सखियामोपासे धीमा वयं देवान आयोः प्रतिरन्तु जीवाशे पोखा विश्वामे।
तर कालन्जर जस्तो उत्तम तीर्थ धरतीमा अन्यत्र कहीँ छैन, छ भने यही हो। यहाँहरूले भर्खरै एउटा पुस्तक पनि प्राप्त गर्नुभयो। त्यो पुस्तकमा कुनै मनगढन्ते कुराहरू छैनन्। 12वटा पुराणले यो कालन्जर क्षेत्रलाई के भनेको रहेछ त्यसका बारेमा प्रकाश पारिएको छ। यहाँहरू सबैका सहयोगमा श्री स्वामीजी महाराजका शुभाशीर्वचनका कारणले र यो मेरो जन्मभूमिप्रतिको उत्कट अभिलाषा र श्रद्धाका कारण त्यो पुस्तक आएको छ। र जति त्यो पुस्तकले एउटा कालन्जरका निमित्त एउटा पहिचानको मार्ग प्रशस्त गर्यो, त्यस्तै यो महायज्ञले गर्नेछ। यो ऐतिहासिक महायज्ञ हो।
थोरै मात्र भाग्य हुनेले यो महायज्ञमा सहभागी हुन पाउँछन् भन्ने मैले अनुभूत गरेको छु। पञ्चगकारत्वावच्छिन्न इहलोक परलोक विश्वासवत्तम हिन्दुत्वम भन्छ। पाँचवटा गकार ख्याल गर्नुहोला, पाँचवटा गकार गाई, गीता, गुरु, गायत्री, गणेश, यी भएनन् भने, गङ्गा, यी भएनन् भने हामी हिन्दू कहलाउँदैनौँ। आज हामी गण्डकीका तटमा छौँ। गण्डकी पालनको यो पुण्यभूमि हो, यो कालञ्जर तीर्थ हो। अब समय छोटो छ, समयको पाबन्दीलाई मैले मनन गर्दै लामो कुरा म भन्न चाहन्न। गाईको पहिचानमा हामी लागौँ र गाईका बारेमा के भनिएको छ भने गाईले पल पलमा हामीलाई यस्तो उद्धार गरेकी छन्। स्पृष्टाश्च गावः शमयन्ति पापम संसेविताश्चोपनयन्ति सिद्धिं ताएव दत्तास्त्रिदिवं प्रयान्ति गोभिर्नतुल्यं धनमस्ति नान्यत्। गाईलाई छोयो भने शरीरका विकारहरू नासिन्छन्। गाईको पञ्चगव्य प्राशन गर्यो भने औषधिको आवश्यकता हुँदैन यदि मात्रा मिलाएर खायो भने। गाईको पुच्छर समाएर दान दियो भने स्वर्गको यात्रा प्रशस्त रहन्छ। यो गाईको महत्त्व हामीले एउटा सामान्य जीव जनावर भनेर हामीले यसरी बुझेका यदि रहेछौँ भने आजबाट परिणत हुनेछ। गाई लक्ष्मी हुन्, गाई हाम्रो संस्कृति हो, गाई हाम्रो माता हुन् र गाई हाम्रो समृद्धिकी कारण पनि हुन् भन्ने कुरा यहाँहरूले बुझ्नुहोला। जुन घरमा गाई पालिएको हुन्छ त्योहरूले पनि त्यही भनेका छन्, गाईको त्यति ठुलो महत्त्व छ र यो कालञ्जरको पनि त्यति ठुलो महत्त्व छ। अघि नै मैले भने हामी गयामा गएर पिण्डदान गर्छौँ, काशी जान्छौँ, अन्यत्र जान्छौँ, नैमिषारण्य जान्छौँ, तर यो कालञ्जर तीभन्दा कुनै पनि कम छैन। गयामा गएर पिण्ड दिए तापनि, काशीमा गए तापनि, नैमिषारण्य आदि आदि अनन्त तीर्थहरूमा मुक्तिनाथ गए पनि, गोकर्ण गए पनि, कागबेनी गए तापनि जुन यहाँ गुरुहरू पनि हुनुहुन्छ, एउटा मन्त्र पढिन्छ, त्यो मन्त्रमा मृगा कालाञ्जरे गिरौ भनेर जुन भनेको छ, सप्तव्याधा दशारणेषु मृगा कालाञ्जरे गिरौ भन्ने जुन मन्त्र छ, यो मन्त्रको उच्चारण नगरेसम्म गयाको पिण्डदान पूर्णता हुँदैन। तसर्थ हामी त्यस्तो भूमिमा बसेका छौँ, त्यो भूमिलाई हामीले चिन्नु छ। हामी गौरवशाली छौँ। आज हामी यो शुभ मुहुर्तमा आज हाम्रा देशका उच्च ओहदामा रहनुभएका।
हिन्दू होइन। त्यसैले हिन्दुत्वको रक्षाको लागि, हिन्दू धर्मको रक्षाको लागि हामी जनै लगाउँछौँ, टोपी लगाउँछौँ, शालिग्राम बोज्छौँ, राम भन्छौँ, कृष्ण भन्छौँ, पितृ कार्य गर्दा पिण्ड दिन्छौँ। तर गाईको गौत नभएसम्म, गाईको दुध नभएसम्म हाम्रा यी धार्मिक कार्यहरू हुँदैनन्। र अशुभ कार्य किन नहोस्, शुभ कार्य किन नहोस्, गाईको गौतदेखि दुध सबै कुराहरू चाहिन्छ र गाई लोपोन्मुख अवस्थामा छन्। त्यसैले धर्म रक्षाको लागि धर्मो रक्षति रक्षत, त्यसैले गौपालनको अभियान हामीले लिएका छौँ। त्यो सङ्कल्प स्वामीजी महाराजको सङ्कल्प हो र स्वामीजी महाराजको सङ्कल्प पुरा गर्नको लागि अहोरात्र हामी खटेका छौँ। र बागलुङको गण्डकी गोपाल गौशाला र धाइरिङको गण्डकी गोपाल गौशाला लगायत अर्को वर्ष हामीले अर्को अभियान पुलाश्रममा पनि हामीले गौशाला, स्वामीजीको त्यो सङ्कल्प छ, पुलाश्रममा पनि गौशाला स्थापना गर्ने हाम्रो त्यो योजना छ र म्याग्दीका साथीहरूलाई पनि त्यो अनुरोध गर्नेवाला छौँ। र एउटा भयो गौशाला के का लागि, गौपालन के का लागि, धर्मको लागि, अर्को स्वास्थ्यको लागि। आज मान्छे रोगी भएको छ कि आफ्नो धन सम्पत्तिले पनि नभेट्ने रोग लागिरहेको छ र गाईको गौत र गाईको गोबरबाट रोग निवारण हुन्छ। आज रोग निवारणको लागि हरिद्वारमा उत्पादन भएको, प्रशोधन भएको, रामदेवको कम्पनीले उत्पादन गरेको गौतको चाहिँ प्रशोधित गौतको चाहिँ माग भइरहेको छ। हामीले हाम्रै कुना काप्चामा हाम्रै जडीबुटी चरेका गाईहरूको गौत प्रशोधन गरेर हामीले चाहिँ रोग मुक्तिको लागि बजारमा हामीले किन आपूर्ति नगर्ने र स्वास्थ्यको लागि चाहिँ हामीले गौपालन गर्दैछौँ। हामीले मेसिन मगाएका छौँ, यी गाईहरूबाट गोमूत्र प्रशोधन गरेर र गाईको गोबरबाट अगरबत्ती, त्यसपछि साबुन, चर्मरोगलाई अत्यन्तै उपयोगी हुन्छ साबुन र टुथपेस्ट लगायतका चिजहरू गोबरबाट उत्पादन गर्दैछौँ। अर्को वर्षसम्म हामीले तपाईँहरूको हात हातमा यो धाइरिङको गण्डकी गोपाल गौशाला र पञ्चगौडको गण्डकी गोपाल गौशालाबाट उत्पादित गौँ, प्रशोधित गौँ र टुथपेस्ट, साबुन लगायतका चिजहरू यहाँहरूले अगरबत्ती लगायतका चिजहरू हामीले तपाईँहरूलाई पुर्याउन त्यो प्रयत्नमा छौँ। र अर्को कृषिका लागि, एउटा स्वास्थ्यको लागि भयो, अर्को कृषिका लागि। आज मान्छे रोगी भइरहेको छ। आज चाहिँ यो विषादीयुक्त अन्न, विषादीयुक्त तरकारीबाट मान्छे रोगी भइरहेको छ र गाईको गौत र गाईको चाहिँ गोबरबाट खेती गर्ने, सागसब्जी लगाउने त्यो अभियानमा छौँ। कृषिको लागि पनि यो तिनटै कुराको लागि हामी गौपालन गर्दैछौँ र 1000 गाई गण्डकी गोपाल गौशालामा, गाई गौशालामा त्यो अभियानमा छौँ। त्यसका लागि पहिलो संरचना चाहिएको छ। त्यसपछि हामीले कालाझरमा 108वटा चाहिँ भयो, यो धाराहरू भयो र त्यहाँ स्नान गरिसकेपछि गौशालामा आएर चाहिँ गाईको दर्शन गर्छन्, स्वर्गद्वारी बन्न सक्छ। यी तमाम मार्कण्डेय ऋषिको मन्दिर बनाउनु छ र पदमार्ग हामीले बाटो त यहाँहरूका चाहिँ हाम्रो यहाँ उपस्थित हुनुभएको छ, जसले यो बाटाको लागि चाहिँ पहल गरिदिनु भयो र सहयोग गरिदिनु भयो, आभार हामी व्यक्त गर्न चाहन्छौँ। र पैदल मार्ग अहिले चाहिँ 10 किलोमिटरदेखि माथि हम्पालसम्म लैजानको लागि पैदल मार्ग बनाउने पनि त्यो हाम्रो चाहिँ अभियान छ। यी समग्र कुराहरूको लागि यहाँहरू प्रदेश सभाको प्रमुख पनि यहाँ उपस्थित हुनुहुन्छ र राष्ट्रिय सभाको अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूले यो हाम्रो कदमलाई निश्चय पनि सहयोग गर्नुहुनेछ र उहाँहरूलाई यो ठाउँको माया छ, त्यही भएर उहाँहरू कालन्जरमा जानुभयो र त्यहाँको अवलोकन भ्रमण गरिदिनु भएको छ र डिपिआरको लागि उहाँले रकम पनि छुट्याइदिनु भएको छ। म यो आयोजकको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। समय धेरै नलिकन म अब यो शुभकामना मन्तव्य राखिदिनको लागि गण्डकी प्रदेशका सभामुख आदरणीय माननीय नेत्रनाथ अधिकारीज्यूलाई गर्न चाहन्छु।
भएको कारणले धेरै पटक निम्तो हुँदा पनि म आउन सकेको थिइनँ र मैले अलिकति विशेष अनुरोध गरेको थिएँ, मलाई कृपया यो चाहिँ माथिबाट लैजाने कोसिस नगर्नुहोस् भनेर मलाई निम्तो दिन जाने गुरुहरूलाई, प्रतिनिधिहरूलाई, अध्यक्षज्यूहरूलाई पनि भनेको थिएँ। तर परिस्थितिले उहाँले के गराइदिनु भन्दा बाटोको उद्घाटन पनि अनि यो कार्यक्रमको उद्घाटन पनि, यसमा चाहिँ सम्माननीय अझ मन्त्रीलाई पनि ल्याउनु खोज्नु भएको थियो। अब तिनटालाई जसरी पनि ल्याउनुपर्छ भन्ने मान्यताको आधारमा म पनि आज तपाईँहरूको बिचमा भेट हुन पाएँ, मलाई धेरै खुसी लागेको छ। अब यसको बारेमा आज बिहान मात्रै सम्माननीय र मेरो बिचमा एउटा कुरा के भएको थियो भने, त्यो अध्ययन गर्न जाने बेलामा योभन्दा पहिला चाहिँ पोखरी खन्ने बेलामा पनि विकास र मेरो बिचमा अलिकति सल्लाह भएको थियो। कालान्जरको विषयमा मैले धेरै कुरा पुराणले नै भनेको छ। आदरणीय चाहिँ यहाँ जगन्नाथ रेग्मीज्यूले चाहिँ पुस्तकमा लेख्नुभएको छ र तपाईँ हामीले त्यो अलिक केही अध्ययन गरेका छौँ। मलाई के मात्रै थाहा थियो भन्दै मुक्तिनाथमा जाने धेरै मान्छेहरू मुक्तिनाथका चाहिँ दर्शकहरूले कुसुमबाट यता लगाएपछि नमस्कार गर्थ्यो। अब कसलाई नमस्कार गरेका हुन् त्यो थाहा थिएन। अब हामीले सुन्ने गरेका थियौँ गलेश्वर के अरे सतीदेवीको पुलस्त्य पहल गर्नेछौँ, सकेछौँ भने सक्यौँ भनौँला, सकेनौँ भनेदेखि अब सकिएन, हामी प्रयासरत छौँ भनौँला। त्यसकारण चाहिँ हामीले जसरी पशुपतिको विश्व सम्पदा सूचीमा छ अनि जसरी चाहिँ के अरे गया तीर्थधाम अब देखि लिएर विश्व सम्पदा सूचीमा जसरी छ, आज यसलाई पनि हामीले विश्व सम्पदा सूचीमा हाल्नुपर्छ। यो पूर्वीय दर्शनको ऐतिहासिक र महत्त्वपूर्ण ठाउँ हो, त्यसकारण चाहिँ हामीले त्यतातिर लानुपर्छ। त्यो लानको लागि यसले एउटा प्रेरणा दिएको छ। यही कामना दिँदै अब यस्तो अवस्था थियो। आज म 4 बजे त्यहाँ शपथ ग्रहण गर्न खुवाउनु पर्नेछ। त्यहाँ जय गुरु, जय चाहिँ के अरे कालान्जर, जय हिन्दू, अब यही नारा दिँदै म बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
चिन्ता लागिरहेको गौ गाईको संरक्षण गर्ने उद्देश्यका साथ यो भव्य कार्यक्रमको आयोजना भएको छ र यो सँगसँगै आज एकैपटक हामीले दुईटा कार्यक्रम गर्यौं। एकातिर त भव्य यो कार्यक्रमको उद्घाटन, सप्ताहव्यापी रूपमा चल्ने यो अभियानले एउटा राष्ट्रिय महत्त्व राख्नेछ। अर्कोतिर यहीसँग जोडिएको खास गरी जलजला गाउँपालिका, त्यसबाट प्रत्यक्ष लाभान्वित हुने सडकको कालोपत्रेको शुभारम्भको पनि हामीले आज त्यो दुईटा सँगसँगै एकसाथ यो कार्यक्रम गरेका छौँ। यसको लागि यहाँहरूले आमन्त्रण गर्नुभयो। म यहाँहरू आयोजकहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अलिकति समय सबैको व्यस्त हुन्छ। मलाई मुक्तिनाथ बाबाजीले आउँदा आउँदै समयको महत्त्वको बारेमा जुन भन्नुभयो त्यो एकदमै घट लागिरहेको छ। म पनि त्यही कुरा, समय सबैभन्दा हामी भन्छौँ बलवान, बलवान मात्र समयको सबैभन्दा ठुलो शक्ति हो, धन हो, क्षमता हो, सबै त्यही समयमा निर्भर रहेको छ। म त्यो मान्दछु। यसकारण त्यो समय सबैको महत्त्वपूर्ण छ।
तर पनि आज अरू कार्यव्यस्तताले यहाँहरू गरिरहनु न, यो कार्यक्रम चलाउनु, मैले गर्ने खालका सहयोगहरू त त्यहाँ आउँदा नआउँदा सबै हुन्छ भनेको थिएँ, तर पनि आउनै पर्छ भन्ने कुराहरू उहाँले जोड गर्नुभयो। गत वर्ष पनि आउन सकिएन, सधैँ नआउँदा कतै अलि व्यवस्था गरेको हो कि भन्ने पनि पर्ने डर पनि लाग्यो। यसकारण चाहिँ नि आजको अलिकति समय मिलाएर हामी आएका छौँ, छोटो समय छ र म पहिला अनुरोध गर्न चाहन्छु, धेरै वक्ताहरू पक्कै पनि हुनुहुन्छ, प्रमुख अतिथि बोलेर गइसकेपछि के बोल्ने भनेर नठान्नु होला, किनकि यो सप्ताह 7 दिन चलिरहनेछ। त्यसकारण यसमा चाहिँ नि बाँकी अरू वक्ता महानुभावहरूले निर्धक्कसँग आफ्ना भनाइहरू विचारहरू राख्नुहुनेछ। एउटा कुरा मात्र यहाँ यो सन्दर्भमा राख्न चाहन्छु। पहिलो कुरा त गाईको बारेमा धेरै महत्त्वको मैले बताउनै परेन, यहाँहरू सबै त्यो महत्त्व बुझ्नु भएको छ र नै यसरी उपस्थित हुनुभएको छ। त खास गरिकन धार्मिक, ऐतिहासिक, एउटा सांस्कृतिक हिसाबले मात्र नभएर जैविक हिसाबले पनि यसको महत्त्व, जसलाई वैज्ञानिक हिसाबले पुष्टि गरेर प्रचार गर्ने कुरामा अलिक कमी रह्यो, तर व्यवहारमा हामीले लागू गऱ्यौँ। पञ्चगव्यको नामबाट हामी लियौँ या जुनसुकै कुराबाट लिँदाखेरि पनि त्यो भनेको जैविक महत्त्व हो, त्यसको स्वास्थ्यसँग जोडिएको महत्त्व हो। तर त्यसलाई हामीले अहिलेको विज्ञानले जसरी प्रमाणित गरेर प्रचार गर्थ्यो त्यो नगर्दाखेरि धेरैलाई के होला भन्ने पनि रह्यो होला। त यसकारण गाई पाल्ने कुरालाई, गाईको संरक्षणले हाम्रो संस्कारको संरक्षण भएको छ, हाम्रो परम्पराको, हाम्रो अध्यात्मवादको त्यो संरक्षण त भएकै छ, धार्मिक हिसाबले त्यसको महत्त्व छँदैछ, जैविक हिसाबले पनि त्यो त्यतिकै महत्त्वपूर्ण हुने र भविष्यमा त्यो अझ उपलब्धिमूलक हुने कुराहरू हामीले बिर्सनु हुँदैन। यस कारणले जुन अभियान यहाँ सुरु भएको छ, अब यहाँ हामी गाईको संरक्षण गर्ने कुरा गरिरहँदाखेरि खालि अब यो गोरक्षधाम त्यहाँ मात्रै गौशाला बनाएर त्यो गौशालामा मात्रै संरक्षण गर्ने कि बाहिर पनि गर्ने? एउटा कुरा यहाँहरूले अलिकति आफ्नो घरमा राखी पालेको त्यो गाईलाई, त्यो जनावरलाई पनि माया मानिदिनुहोस्। यहाँ आउँदाखेरि हामी लाखौँ रुपियाँ पनि बोलाउँला, के को लागि? गौशालाको लागि। अरू धेरै कुराहरू हामी मन वचन र कर्मले त्यहाँ हामी सपोर्ट गरौँला, के को लागि? गौशालाको लागि। तर आफ्नो भकारमा भएको गाईको लागि गर्ने कि नगर्ने? त्यसलाई पनि संरक्षण गऱ्यौँ भने त्यो सँगसँगै यो जोडिन आउँछ। यदि सबैले घर घरमै त्यसो गरेको भए आज छुट्टै गौशाला भनेर यति विधि गर्नुपर्ने पनि थिएन होला। यसकारण त्यतातिर पनि हामीले ध्यान दिउँ भनेर म एउटा अनुरोध गर्न चाहन्छु। र यसको विकासको लागि, यसको बहुआयामिक जो महत्त्व छ त्यसलाई अगाडि बढाउनको लागि मेरो ठाउँबाट हर सम्भव सबै खालका सहयोगहरू म गर्नेछु, म यसमा प्रतिबद्ध छु। दोस्रो कुरो, सँगसँगै हामी मान्छेहरू यो सबै आखिर स्वार्थ त त्यहाँ छ। अघि पनि यहाँ धेरै कुराहरू व्यक्त भइसकेको छ गाईको महत्त्वको बारेमा, तर त्यो आखिर आफ्नै स्वार्थसँग जोडिएकै छ। मान्छेको स्वास्थ्यसँगको कुरा गर्नुहोस्, धर्म गर्नु, पुच्छर समाएर बैतरणी तर आफै तर्नको लागि त हो नि, स्वार्थ त जोडिएकै छ मान्छेसँग। यसकारण त्यो सबै स्वार्थ जोडिने हामी मानव जातिमा यहाँको विकास निर्माण र यो सँगै समृद्धिको दिशामा अगाडि जाने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि यहाँको विकास निर्माणको लागि सभामुखज्यूले पनि भन्नुभयो, हामीले बारम्बार भनेका पनि छौँ कि अलिकति नयाँपनका साथ अब राजनीतिक परिवर्तनबाट एउटा नयाँ समाज, एउटा राज्य व्यवस्था हामीले कायम गर्यौँ। त्यो नेपाली जनताको लामो आन्दोलन, चाहना सबैको परिणाम हो। त अब त्यो प्राप्त गरिसकेपछि अब हाम्रा लक्ष्यहरू, हामी सबै राजनीतिक हिसाबले विचारधाराहरू फरक हुन सक्लान्, पार्टीहरू फरक होलान्, तर सबै यो समाजमा रहेका जुनसुकै विचारधारा भएका, जुनसुकै पार्टीमा संलग्न भएका कार्यकर्ताहरू, आम नागरिकहरू सबैको उद्देश्य भनेको अब नेपालको विकास र समृद्धिलाई ध्यान दिनुपर्ने हुन्छ। त्यो विकास समृद्धिमा अगाडि बढ्नु पर्यो, समृद्धि सुखी र खुसीमा परिणत हुनु पर्यो। कहिलेकाहीँ समृद्धि त हुन्छ, तर त्यसले खुसी दिएन भने त्यो समृद्धिको पनि अर्थ हुँदैन। यसकारण हामी विकास गरौँ, प्रगति गरौँ, आर्थिक प्रगति, सामाजिक प्रगति, यो सबै गर्दै गएर पूर्वाधारको विकास गर्दै गएर देशलाई एउटा विकसित नेपाल बनाउँ। तर त्यो विकसित नेपालमा सबै नेपालीहरू खुसी र सुखी हुने के हो, त्यो मार्गमा हामी हिँडौँ। त्यसको लागि कसैले कसैमाथि अन्याय नगर्ने, कसैले कसैलाई धोखाधडी नगर्ने, कसैले कसैलाई व्यभिचार नगर्ने, सबैले एकले अर्कोको सम्मान गर्यो भने मात्रै त्यो समाज निर्माण हुन सक्छ। सबै खुसी र सुखी के हुन, कसरी हुन सक्छौँ? हाम्रा ध्येयहरू त्यता लाग्नुपर्छ। यो राजनीतिक आन्दोलन परिवर्तन यही समाजमा आज हामी छौँ, हामी सँगै भएका यस्तै हामीलाई जन्माउने, हुर्काउने, हामीलाई राजनीतिक बाटो देखाउने, मार्गदर्शक गर्नेहरू अरू धेरै हाम्रा अग्रजहरू आज हाम्रो सामु हुनुहुन्न। यही राजनीतिक परिवर्तनको लागि अगाडि बढ्दा बढ्दा उहाँहरू शहीद हुनुभएको छ। त उहाँहरू गएर के भयो त? आज सत्तामा जानको लागि मात्र होइन, सत्तामा गइसकेपछि गर्ने परिवर्तन महत्त्वपूर्ण कुरा हो।
त्यो आम नागरिकले पाउँछ, त्यो दिशातिर लाग्नुपर्ने हुन्छ। यसकारण बाटाघाटाहरू हामी कालोपत्रे गर्दै जान्छौँ, खानेपानीका योजनाहरू चलाउँछौँ, सिँचाइका योजनाहरू चलाउँछौँ, विद्यालयहरू सञ्चालन गर्ने स्वास्थ्य चौकीहरू, अस्पताल निर्माण गर्दै जान्छौँ। यी सबै सँगसँगै समृद्धि हासिल गर्नुपर्ने हुन्छ। अहिले गाउँतिर विकासहरू विस्तार हुँदैछ, बाटो कालोपत्रे भएर गइरहेको छ, खानेपानीका धाराहरू गएका छन्, बिजुली बनिरहेको छ, तर गाउँ खाली भइरहेको छ। गाउँमा गएर हेर, पुराना घरहरू भरिभरा हुने घरहरू अहिले खण्डहर भएका छन्। जुन घरहरू कहाँ गयो छैन, कोही बजार झऱ्यो, कोही मलेसिया, कोही खाडी गयो, कोही विदेश गयो, अनि गाउँमा त मान्छे छँदै छैन। अब हामीले गाउँमा बस्न योग्य बनाएर सबै मान्छेलाई गाउँ विकास, गाउँतिर जाने मान्छे, हिजो गाउँमा मान्छे भयो, विकास सहरमा मात्रै भयो। आज विकास गाउँतिर गइरहेछ, मान्छे सहरतिर गइरहेछ। यसमा हामी त्यसलाई जोडेर गाउँमा नै विकास, गाउँमा नै मान्छे बस्ने, त्यही आम्दानीका स्रोतहरू पहिचान गर्ने, त्यहीबाट समृद्धि हासिल गर्ने, त्यहीबाट हामीले अरू मान्छेको सेवा गर्ने, दान गर्नु पनि भयो भने पनि दान गर्न सक्छ। आज यहाँ कतिले करोडौँ दान गर्छु भन्ने दानवीर मनमा त होला, तर धनी नभएको मान्छे गर्न जति हुटुटु भयो भने सक्दैन। त्यस कारण हुन पनि पर्यो, हुनको लागि त्यो वातावरण बनाउनु पर्यो। गाउँमा गरिबी भयो भने कसरी अनि दान गर्न सक्छौँ, कसरी अर्को भलो गर्न सक्छौँ? यसकारण सबै धनी हुने बाटो पहिल्याउने कुराहरूमा हामी लागौँ। र यो सप्ताहव्यापी कार्यक्रमबाट हामीमा त्यो भावनाहरू, सबै दुर्भावनाहरू हटेर जाने, गौरक्षाको साथसाथै गौशालाको निर्माणको साथसाथै मान्छेले मान्छेमा प्रति गर्ने व्यवहारहरू सुसंस्कृत हुनु पर्यो। एकले अर्को सम्मानजनक व्यवहार गर्न सक्ने कुराहरू पनि हामी यो सँगै सिक्नेछौँ र एउटा उन्नत समाज बनाउने कुराहरूमा लाग्नेछौँ। र साँच्चीकै सभामुखले भने जस्तै उहाँले अघि जसरी भन्नुभयो, धेरै कुराहरू हामी चुनावमा भने होला, अरू सभाहरूमा भने होला, तर म यहाँबाट एउटै मात्र कुरा के भन्छु भने हामीले कम्तीमा पनि यो राष्ट्रिय सभाको अध्यक्षको हैसियतले म्याग्दी पनि बागलुङ पनि यो मात्र होइन, मेची महाकाली सबैतिर मेरो दायित्व हुन्छ नै। तर पर्वत जिल्लाको एउटा जनप्रतिनिधिको हिसाबले यहीँ जन्मेको, यहीँबाट सुरुको राजनीतिक जनप्रतिनिधिको हिसाबले गाउँ तहबाट प्रतिनिधित्व गर्दै आज यो ठाउँमा पुगिरहँदाखेरि मैले एउटा अठोट गरेँ, समृद्धिको लागि अरू धेरै गर्नु पर्ला, उद्योग धन्दा खोल्नुपर्ने, कल कारखाना खोल्नु पर्ने, अरू धेरै गर्नुपर्छ, तर त्यसको पूर्वाधारको लागि सबै पूर्वाधारको पनि पूर्वाधार सडक हो। तर हाम्रो गाउँ गाउँमा सडक गए पनि सबै धुले हिँडै र 12 महिना नचल्ने, 6 महिना चल्न पनि गाह्रो हुने सडकहरू छन्। कम्तीमा हाम्रो कार्यकालमा अझै 4 वर्ष, पुरै 4 वर्ष पनि 4 वर्ष 4 महिना जति मेरो कार्यकाल बाँकी नै छ। त्यो बेलासम्म पर्वत जिल्लाका सबै नगर र गाउँपालिकाका प्रत्येक वडाहरूमा कालो पत्रेले छुने गरी सडक बनाउने र त्यसपछि समृद्धिको यात्रामा अगाडि बढ्ने अठोट छ। त्यो कुराहरू भविष्यमा हामी गरेर देखाउनेछौँ। अब त्यो देखाउन सकिएन भने सफल भइएनछ भन्ने कुरा बुझ्नुपर्नेछ। यही विश्वास मैले लिएको छु। र जाँदा जाँदै कालान्जरको कुरो गरिरहँदा वास्तवमा पर्वतमा जन्मेर अब त 50को दशक, 50को उमेर होइन 60तिर लागिरहने बेलामा 55 काटेर अब 60 पुग्न 2 वर्ष बाँकी छ। म आफ्नै देशका विभिन्न गाउँ र विदेश पनि घुमेँ, तर मेरै जिल्लाको कालान्जर जलजला पुगेको रहेनछ। यसपालि जाउँ पोहोर सालै जाने योजना थियो, धेरै योजना बनायौँ अनि जलजलाको अध्यक्ष र मोदीको अध्यक्ष दुवैजना अध्यक्षहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग कुरा पनि भयो, तर गत वर्ष अनुकूल भएन। यस वर्ष उहाँहरूले धेरै प्रयत्न गर्नुभयो र सँगै हामी गयौँ। 6 घन्टा हामी माथि हिँड्यौँ। तारेमा गइसकेपछि 6 घन्टा त्यो दिनभरि मलाई यति रमाइलो र आनन्द आयो। त्यहाँ जलजलामा गएर पनि त्यहाँबाट पनि माथि डाँडा डाँडा पुरै चार्न मन लाग्यो। 6 घन्टा हामी त्यो दिन हिँड्यौँ र यति त्यो धार्मिक महत्त्व त छँदैछ। अघि बताइसक्नुभयो हाम्रा पुराणहरूले के भनेका छन् त्यसको व्याख्या भन्ने कुरा, त्यसको साथसाथै त्यसको अरू धेरै महत्त्व पर्यटकीय हिसाबले नेपालको अब भविष्यमा हामीले अठोट एउटा गरेका छौँ कि नेपालका पर्यटकीय गन्तव्यहरूको नाम आउँदाखेरि यो जलजला कालान्जर क्षेत्रको आउने गरी यसलाई अगाडि बढाउनेछौँ। त्यो काममा हामी लाग्नेछौँ। तर भन्न जति गर्न त्यति सजिलो छैन। पाइला पाइलामा अप्ठ्याराहरू छन्। चाहेर बजेट छुट्याएर मात्रै पनि काम हुँदो रहेनछ। 1 अरब, करिब 1 अरबको बजेट पोहोर सालबाट मालडुङ्गाबाट बेनी सडक कालोपत्री यसलाई चौडा बनाएर लानको लागि 1 अरब करिब 79 करोडको त्यो स्वीकृत भएर अहिलेसम्म काम गराउन हामीलाई गाह्रो भएको छ। यस्ता धेरै झन्झटहरू आउने हुँदा यहाँहरूले सोच्नु भएको जस्तो बोलेको थियो किन भएन, बजेट छुट्याएर पनि गर्न यस्ता पाइला पाइलामा अप्ठ्यारा छन्। त्यसैले कालान्जरलाई बनाउने कुरा ती अप्ठ्याराहरू छन्।
तर पनि त्यहाँ हामीले जसरी बोलेका थियौँ कि गण्डकी प्रदेश सरकारले त्यसको गुरु योजना बनाउन बजेट यसै आर्थिक वर्षमा छुट्याएर गुरु योजना बनाउने भनेको, मलाई मन्त्रीजी यहाँ आउने कुरा पनि थियो, गण्डकी प्रदेश सरकारको मन्त्री विकास लम्साल आज सँगै आउने भनेको क्याबिनेट बैठक अलि लामो हुने भएको कारणले उहाँ आउन सक्नु भएन र गण्डकी प्रदेश सरकारले बजेट छुट्याइसकेको छ। अब डिपिआर बन्छ। डिपिआर बन्ने बेलामा यहाँहरूले पनि यो गौशालालाई पनि त्यहाँ जोड्ने, कालाञ्जरको अरू धार्मिक महत्त्वलाई पनि त्यहाँ जोड्ने, पर्यटकीय महत्त्वलाई पनि त्यहाँ जोड्ने र संसारभरि नेपालमा आउँदाखेरि नेपालका पर्यटकीय गन्तव्यहरू, धार्मिक गन्तव्यहरू कुन हो भन्दाखेरि कालन्जर क्षेत्र हो, जलजला हो भनेर चिनाउने गरिकन गुरु योजना बनाऊ र त्यही अनुसारको निर्माण काममा हामी लाग्नेछौँ र भविष्यमा त्यो एउटा ऐतिहासिक महत्त्व राख्ने स्थानको रूपमा नेपालमा मात्र होइन संसारमा त्यसको परिचय गराउने गरी लाग्ने कुरामा म आफ्नो हर तरहले लाग्नेछु र सबै जनप्रतिनिधि साथीहरूको त्यसमा मेरो जतिकै एक समान प्रतिबद्धता छ, सबै लाग्नेछौँ। गाउँ तहदेखि गाउँपालिकादेखि लिएर प्रदेश र सङ्घका सबै सरकारहरू, सबै जनप्रतिनिधिहरू, सामाजिक र धार्मिक सङ्घ संस्थाका सबै व्यक्तित्वहरू, सबैको योगदानले त्यसले पूर्णता पाउनेछ। यही विश्वासका साथ यो कार्यक्रमको भव्य समापन, यसको सफलताको शुभकामनाका साथ म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।